तपाईँहरू परिवारले सबैले
लिन सक्नुहुन्छ हजुर।
तलमाथि भन्दा म एक्लै।
हेलो एन्ड नमस्ते पिपल, टास्तिले दर्शन, welcome to my new vlog। मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर, खुसी अलवेज ह्याप्पी बस्नु होला है त। यो हेल्थको लागि, यो मुटुको लागि है त, यो ढुकुचुकुको लागि। आज चाहिँ एकदम दुईवटा स्याड न्युज छ है, दुःखको खबर छ। त्यसले गर्दा धिमी स्टाइलले बिस्तारी भन्ने है त है। जोसमा त भ्लग सुरु भयो, बिस्तारै लो हुँदै जान्छ। किन? एकदमै दुःखको खबर के हो भन्दाखेरि चाहिँ अस्ति म जब सिलगढीमा थिएँ है, त्यति बेला चाहिँ हाम्रो छमेल के पो हो, छमेल तनेकको अङ्कल है, के पो थियो नाम, अङडुप लेप्चा अङ्कल चाहिँ अस्ति बित्नुभयो। कसरी बित्नुभयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब त्यो के भन्छ, बिर्सिहाल्छु त्यो भुँडीको भाग के, ओके हर्निया है। हर्नियाको प्रब्लमले गर्दाखेरि चाहिँ त्यतिकै थियो नि त, उसको ट्रिटमेन्टको लागि चाहिँ सिलगढीतिर नभए कहीँ न कहीँ लानुपर्छ। अनि गान्तोक सोकेथाङ हस्पिटलबाट चाहिँ भन्नुभएको थियो उहाँलाई, अलिकति भुँडी सानो भयो भने, घट्यो भने चाहिँ अपरेसन गर्नुपर्छ, भुँडीको पानी निक्ल्यो सुक्यो भने चाहिँ भन्नुभएको थियो होइन। अनि त्यस्तो भएर वेट गरिरहेको थियो। अचानक अझै भुँडी ठुल्ठुलो हुँदाखेरि चाहिँ यहाँ कालिम्पोङ गभर्मेन्ट हस्पिटलमा ल्याउनु भएछ। अनि त्यसपछि चाहिँ यहाँ फेरि त्यो सलाइन वाटर लगाएपछि झन् ठुलो भएछ भुँडी है। त्यसपछि यहाँनिर हुँदैन, इमिडिएटली के अरे रेफर गरिदिनु भएछ सिलगढी हस्पिटल। अनि उहाँहरूकोमा पैसा थिएन है, तपाईँहरूले अलिअलि त पठाइदिइराख्नु भएको थियो, त्यसले दबाई पानी यताउति गाडीमा चढ्ने आउने त भइरहेको थियो। अनि ट्रिटमेन्टको लागि त चाहियो पैसा है। सिलगढीमा भएको भए त अब केही पाइप साइप लगाएर इन्जेक्सन गरेर भुँडीको पानीहरू निकालेर केही न केही गर्थ्यो होला नि त। तर पैसा नभएर उहाँ अङ्कल चाहिँ स्वर्गवासी भइसक्नु भएको छ। अङडुप लेप्चा अङ्कलको लागि पनि तपाईँहरूले प्रार्थनामा राखिदिनु होला है त। छिरिङ दिदी पनि हिजो राति 11 बजी उहाँ पनि बित्नुभयो है। छिरिङ दिदीलाई पनि धेरै दुःख नै थियो, प्रब्लम थियो है। उहाँको त अब त्यो जाति हुने बिमारी नै थिएन, तर पनि तपाईँहरूले सधैँ नै है सोचेर सम्झेर यो के अरे, के भन्छ त्यसलाई, पेम्पर्सहरू किन्ने, दबाई पानीको पैसाहरू पठाइराख्नु भएको थियो, क्रिमहरू किन्ने है। अब चाहिँ तपाईँहरूले त्यहाँ पनि पठाउनु परेन। तर अङडुप लेप्चा अङ्कलको चाहिँ आन्टी पनि बिमारी छ, प्यारालाइज है। उहाँको पनि अपरेसनको लागि सिलगढी त लानुपर्छ, तर त्यसको लागि धेरै पैसाहरू चाहिन्छ है। अब म त के भन्नु तपाईँहरूलाई, मेरो पनि भएको भए त म अलवेज गरिहाल्थेँ। त्यस्तै हो कथा। एन्ड ढोलुको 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 एन्ट्री।
नमस्ते सबैजनालाई।
यो अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तलनिर पुदुङ हाम्रो रोमन दाकोमा, उहाँको पनि अलिकति क्यास टु आएको छ, त्यो अलिकति पैसा ह्यान्डओभर गर्ने। अनि आज नै छिरिङ दिदीकोमा पनि जान्छु, त्यहाँबाट फर्किँदाखेरि चाहिँ तिमी जान्छौ होइन छिरिङ दिदीकोमा?
म अहिले फोन गर न तिमीले।
म कल गर्छु उसलाई, त्यसपछि तिमी दुईवटा खदा लिएर मुनि आउन ल। या लास्टको खै त आउँदैछु ल, बाई बाई। टनटनी घाम लागिरहेको थियो कञ्चनतिर चाहिँ, 11 माइलतिर आइपुग्दा चाहिँ पानीको हेर्नुहोस् बुँदे, मोहब्बत बर्सा दे। के भयो? एक्सक्युज मी है त। मोहब्बत बर्सा देना तू कि सावन आया रे, होइन? आइसाला है। अनि के भन्नु है, हाम्रो अङडुप अङ्कलको लागि नि हजुरहरूले प्रार्थना गरिदिनु, राम्रो जग्गामा जन्म होस् भनेर होइन। छिरिङ दिदीको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु है। हजुरहरूले सबैजनाले धेरै नै सहायता गरिदिनु भएको छ उहाँहरू दुईजनालाई है। तपाईँहरूलाई धेरै नै ब्लेसिङ्स हुन्छ, यो जन्ममा नभए पनि अर्को जन्ममा एकदमै डेफिनेटली हुन्छै हुन्छ है। अनि मलाई चाहिँ बिमारीहरूले चाहिँ मलाई कल गर्नुहुन्छ क्या, जस्तै अस्ति अङडुप अङ्कल सिरियस हुनुभयो होइन, त्यति बेला उहाँको छोरीले क्या, दादा बाबालाई अब तल सिलगढी लानु भनिरहेको छ, के गर्नु भनेर सोध्नुहुन्छ हो। मैले त केही त गर्नु सक्दिनँ अब होइन, म त्यस्तो खालको, म भन्छु नि तपाईँहरूलाई बार बार, त्यस्तो ठुलो भ्लगर होइन नि त म। म त्यस्तो भएको त ओके या तिमी लगिहाल सिलगढी, म लगिहाल भनेर यताउति पैसाहरू मैले उयो गर्नु सक्छु नि त होइन। तर के भन्नु अब तपाईँहरूलाई है, त्यही चाहिँ गर्नु सकेको छैन। कास एक दिन त्यो पनि होला है, हुन्छ होला भन्ने एउटा आशा र इच्छामै छु म पनि है। कसैलाई हेल्प गर्नु, कसैलाई घर, थुप्रै कुराहरू छ नि अब है, त्यस्तै टाइपको हो कुरा। अनि त्यही हो, यतातिर आइपुगिसक्यो है। Yeah, okay then let's go to home home. Yeah. एक्लै हुँदा झन् पक्ला हुन्छ केटा। अनि अस्तिको भन्दा निकै नै लिन हुँदैछ, लिन। यत्रो यत्रो मोटो थियो कि बोइसो, त्यो चाहिँ अलिक पातला पातला हुँदैछ। सिक्स प्याक निक्लिहाल्यो भने चाहिँ हजुरलाई एकदमै पक्कै देखाउने है त, तर निक्लिनु चाहिँ पर्यो है। कोसिस त गरिरहेको छु, बिहान 4 बजीदेखि उठेर डरलाग्दो गरिरहेको छु है एक्सर्साइज नि है। यहाँ पुगिहालौँ है त। पुदुङतर्फ आइपुग्यो है केटा, झ्याम्मै है। अब हाम्रो रोमन दालाई भेटौँ।
आउँदैछु त, मैले भनेको छु उहाँलाई है। छ्याक, ओके let's go. Hello दी, नमस्ते, कस्तो हुनुहुन्छ?
ठिकै छु भन्नु
नमस्ते रोमन दा, आइसला आज चेन्ज भएछ नि त है। बस्नुहोस् बस्नुहोस्, राम्रो भएछ त अहिले त है।
राम्रो लाग्छ। यहाँ घाँटीमा उयो निक्लियो, घाँटी निक्लिएर क्या यहाँ यस्तो भइरहेछ।
हजुर के भयो?
होइन हौ, रुममा हौ, यहाँ सफा भएछ
ए होइन हौ, रुम हौ अर्कै भएछ भनेको, मजाको मजाक भएछ। हजुर राम्रो भएछ। ल त ज्याममै आशीर्वाद चाहिँ दिनु पऱ्यो है दिदी दाजु हो।
भाग्यमानी।
अनि कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चो सुबिस्तै?
ए सन्चो सुबिस्तै भन्दा पनि दादाको चाहिँ यहाँ फुल्लिरहेछ कि डक्टरले भन्नुभएको छ हो, 25 तारिक, ए 25 अरे 26 तारिक फेरि भेट्नु भन्नुभएको छ कि।
हजुर ला हजुर हजुर।
त्यहाँदेखिको अन्त उयस के भन्छ डक्टरले फेरि स्क्यान गर्नुपर्छ होला
टेस्ट गर्नु।
ए
भन्दैछ हो। त्यसको लागि चाहिँ अन्त 21,000 लाग्छ भन्दै थियो हो।
ए हजुर
कस्तो टेन्सन भइरहेछ। अन्त दाजुले आज त मलाई नराम्रो लाग्यो क्या, बिहानै रोएँ पनि।
हजुर।
यसो भने दाजुले के भन्छ, सायद बुढी म त बाँच्दिनँ होला भन्छ। किन त्यसो भन्छौ भनेको कि यस्तो रोग लागिरहेको छ भन्छ कि। अन्त भगवान् छ नि, नसुर्ताउ न भनेको नि होइन, यत्रो त अब उयस गरिसकेँ होइन भनेको। अन्त मन सानो नगर होइन।
आज बिहानै त्यसो भन्नुभएछ, आज म अहिले फोन गरेर अचानक आउँदैछु भन्दा चाहिँ कस्तो लाग्यो?
हजुर बिहान कि कस्तो नराम्रो राम्रो लाग्यो, खुसी लाग्यो। अब आउँदैछ हाम्रो है फ्यामिली है,
दा चाहिँ के भन्नुहुन्छ?
सबै ठिकठाक छ, तपाईँहरूले गर्दा चल्दैछ नि।
फ्यामिली आउँदैछ।
अहिले अलिकति अथापता छ नि त है।
अलिकति अथवा भइरहेको छ भाइ।
ल हुन्छ हुन्छ, ल ठिक छ। त्यसो भने यहाँनिर राखौँ कि दिदी, अलिकति फेरि गर्नु पऱ्यो फेरि हो, क्यास टु होइन, कता लगाइदिउँ माइक?
हुन्छ हुन्छ, यहीँ बस्नु भाइ।
यहाँनिर लगाइदिइराख्छु ल। हुन्छ, यता यता बस्नुहोस् न।
हुन्छ, तपाईँलाई अप्ठ्यारो भएन भाइलाई?
हुँदैन हुँदैन दिदी, मलाई चाहिँ केही अप्ठ्यारो हुँदैन।
त्यहाँनिर है।
पहिला चाहिँ क्यास टु कति छ त्यो गनौँ है त है।
ए ठिकै हुन्छ भाइ।
हजुर पर्दैन पर्दैन पर्दैन, बस्नुहोस्, म गाडीमा बसेर आएको अहिले।
ए हुन्छ, भाइलाई बिहान। ए
ल है त, दुईवटामा चाहिँ हुन्छ 1000 है। 1 2 3, तेरिका बिग्रे है फेरि मिलाएर।
हाँसेको।
1 2 3 4 5 6 7 8 9 10 है। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ। दिदी यता बस्नुहोस् है, 10,000 झ्याम्मै छ हो।
हुन्छ, एकछिन एकछिन
अब आज साथी छैन मेरो क्यामेरा पक्रिने होइन। दिदी कहाँ जानुभयो खोइ?
एकछिन भाइ।
दिदी बस्नुहोस् न।
ए हजुर, ए हुन्छ
ल यो चाहिँ तपाईँलाई, बस्नुहोस् न,
हुन्छ, उठेरै थाप्नु।
फुपूडोमा म्यामले फ्रम देहरादुनबाट पठाइदिनु भएको 10,000 दाजुको ट्रिटमेन्टको लागि है।
हुन्छ हुन्छ।
अब के भन्नु चाहनुहुन्छ तपाईँले भनिदिनुहोस्, त्यसपछि दाजुले सकि नसकी भए नि भनिदिनुहोस्।
कुडोमा भन्नुभयो,
फुपूडोमा म्यामले फ्रम देहरादुन।
फुपडीमा धेरै धेरै धन्यवाद तपाईँलाई होइन। जसको कोही छैन उसको होइन भगवान्ले जुटाइदिन्छ भने हो, साँच्ची नै जुटाइदिनु भएको छ हामीलाई होइन। बसन्त भाइ आउनुहुन्छ यसरी ल्याइदिएर युट्युब फ्यामिली है जुटाइदिइरहेको छ माथिबाट होइन भगवान्ले होइन। जसको कोही छैन, मेरो बुढा त सिधै भन्ने किन ढाँट्नु होइन, अनाथ हो एकदमै, कोही छैन होइन उसको। रङ्गापानीमा म एक्लैले गरेँ होइन, सबै डक्टर देखाउनु लिएर होइन एक्लै एक्लै। इभन त्यो बस्ने घरको भाबीले पनि भन्थ्यो, दिदी कोही छैन, दादाको छैन, भएदेखिलाई त आउँथ्यो नि त, छैन र त आएन होइन। तर हामीलाई भगवान्ले को जुटाइदिएको छ, बसन्त भाइ होइन यसरी आउनुहुन्छ, खुसी लाग्छ अहिले होइन, परिवार फ्यामिली होइन जुटाइदिनु भएको छ होइन।
कहाँ हो? म त होइन नि, हाम्रो परिवार फ्यामिली। हजुर
यसरी धन्यवाद धेरै धेरै तपाईँले पठाइदिनु भएछ है, यसरी आइदिनुहुन्छ। आज पनि खुसी लाग्यो किनकि दबाईहरू पनि किनेर खानुपर्छ होइन, हाम्रो हातमा छैन, अब एकदमै जिरो ब्यालेन्समा छु, कहाँबाट पुऱ्याउनु। कोही बेला त यस्तो लाग्छ कि मै अगाडि जान्छु होला सायद होइन, तर म के भन्छ अब यस्तो टेन्सनले ज्यादा होइन मै अगाडि जान्छु होला, म अगाडि गएँ भने त मेरो बुढालाई कसले स्याहार्छ, कोही पनि छैन भन्ने चाहिँ लाग्छ होइन। तर एउटा मानवता भन्ने एउटा सर छ होइन यहीँ कुमुदिनी स्कुलको, हामी रङ्गापानीबाट आयो, कोही छैन घरमा होइन, तातो पानी दिने मान्छे पनि छैन बिचरा। उहाँले सरले भन्नुभयो रमन भाइलाई चाहिँ के दिनु, ए के भन्छ, के दिनुहुन्छ अहिले बिमारीलाई दबाईसँग अरे कि के खुवाएर चाहिँ खुवाउनुहुन्छ भन्दाखेरि अन्त मैले भनेँ खोइ केही तातो पानी पनि छैन दाजु भन्दा बिचरा फ्लासमा ल्याइदिनु भएछ त्यो दाजु पनि क्या, मानवता भन्ने चाहिँ एउटा रहेछ जस्तो लाग्यो होइन, उसमा पनि आउनुभयो त्यसरी होइन। अन्त हामी भाइले जहिले पनि आउँछ देखिरहेछ त कोही छैन हाम्रो होइन, कोही छैन र होइन, अब छैन र नै भनेको होइन, एउटा आश लाग्छ।
हजुर
तपाईँहरूले सधैँ हामीलाई यसरी हेल्प गर्नुहोस् होइन, सहायता गरिदिनुहोस् हो। हामी धेरै लामो अब हाम्रो ट्रिटमेन्ट चल्ने रहेछ हो। मेरो बुढालाई भनेको नि मैले हताश र निराश र हताश नहुन, सानो मन नगर, हताश र निराश नहुँ बाबा, हाम्रो कोही छैन तर हाम्रो लागि को छ, भगवान्ले जुटाइदिइरहनु भएको छ होइन, सबै ठिक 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 जुटाइदिइरहनु भएको छ है।
हजुर
यसरी बसन्त भाइले कल गर्छ है, म आउँछु ल दिदी भन्दा कति ठुलो आश लाग्छ है उहाँले, के किनकि हामीलाई पैसै लिँदै आउनुहुन्छ भनेर होइन, एकदमै आश लाग्छ होइन।
ठिकै छ होइन। मेन चाहिँ अब यहाँ घरमा कमाउने नै हाम्रो दाजु हुनुहुन्थ्यो, तर दाजु नै अहिले यसरी बिमारी भएर लाचार भएपछि त कसले कमाउने होइन। आज भोलि चाहिँ अब तपाईँहरूले अलिअलि पैसा पठाइदिनु हुँदैछ, त्यसले चाहिँ अब दाजुको यो केमोहरू गर्ने दबाईहरू खाने पैसाहरू चाहिँ तपाईँहरूको कारणले गर्दा हुँदैछ है। तपाईँहरूलाई अब के भन्नु, जति नै धन्यवाद भन्यो नि त्यो त एकदमै कम्ती हुन्छ, त्यही नै भन्न चाहन्छु है म चाहिँ।
अन्त म चाहिँ यो भन्छु कि तपाईँ फुडुमालाई पनि दिदी ए फुडुमा म्याम है, फुपुडुमा म्याम है, उहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भित्रबाट है, भित्रको हृदयबाट धन्यवाद तपाईँलाई होइन।
फुपूडोमा म्याम। हजुर
कसरी अब धन्यवाद दिनु पनि होइन, उयो के भन्छ अब मलाई त सानो लाग्छ, तपाईँलाई सधैँ भगवान्ले हेल्प गरोस्, तपाईँलाई ठुलो रोग नलागोस्, जसमा कि मेरो बुढालाई अहिले लागिरहेको छैन, जुन चाहिँ कमाउने बुढा होइन, मेरो कोही छैन, ऊ तल माथि हो भने त म एक्लै हुन्छु जस्तो लाग्छ, म रुन्छु होइन, कोही छैन, भाइले पनि देखिरहेको छ यसरी है आउँछ, हामी बुढाबुढी मात्रै ल्याठ्याक्क अनाथ के, एकदमै कोही छैन हाम्रो लागि। तपाईँले यसरी सहायता गरिदिनुहोस् है हामीलाई, तपाईँले सहायता गर्नु, सानो सानो सहायता अलिअलि सहायता गरिदिनु धेरै धेरै हामीलाई सहयोग हुन्छ है। तपाईँले यसरी गरिदिनुहोस् हेल्प। लामो ट्रिटमेन्ट रहेछ, म त सोच्थेँ यो के भन्छ टेस्टहरू गऱ्यो, टेस्ट गरेर केमो गरेर त जाति भइहाल्छ होला जस्तो लाग्थ्यो होइन, तर अब मैले सोचेको पनि थिइनँ। अब हामीले पनि एउटा है मेरो बुढाले एउटा गाडी चलाउँथे है, अब लुटी खायो भुटी खायो भन्ने जिन्दगी थियो होइन हाम्रो, त्यसमा पनि खुसी नै थिएँ होइन। तर के गर्नु यस्तो रोग लाग्छ भनेर थाहा पनि थिएन हामीले। अब एउटा होइन, अब हामी कस्तो भन्यो, कुनै पनि हामी अब पैसा रुपियाँ ब्याङ्क ब्यालेन्स भएको मान्छे होइन होइन, अन्त हामीले कुनै ब्याङ्क ब्यालेन्स राखेको पनि थिएन यस्तो बिमार लाग्छ भनेर होइन। मेरो बुढाले घरिघरि त्यसो भन्दा त यस्तो लाग्छ म त कि मेरो कोही जस्तो मतलब बुढाबुढी भन्छ यस्तो सम्बन्ध हुँदो रहेछ कि नङ काट्दाखेरि त्यो मासु काट्दा दुख्छ नि, त्यस्तो टाइपको हुँदो रहेछ। आज उसले त्यसो भन्यो, म त एकदमै उदास भइरहेको छु क्या, मनै मनमा कुरा खेल्दै काम गर्छु होइन।
के हुँदैन दिदी, सबै कुरो ठिक हुन्छ, सबैलाई राम्रो सम्झिनुहोस्, राम्रो हुन्छ सोच्नुहोस्।
उसको चाहिँ यहाँ फुल्लिएछ नि त।
दा तपाईँ पनि हरेस नखानुहोस्, म ठिक हुन्छु, म जाति हुन्छु भनेर तपाईँले राख्नु पऱ्यो, भित्रबाट will power विश्वास राख्नु पऱ्यो, ठिक भइहाल्छ है।
हजुर हजुर,
एक दुई वचन तपाईँ पनि केही भन्नुहुन्छ भनिदिनुहोस्, फुपूडेमा म्यामलाई के भनिदिनुहुन्छ?
तपाईँलाई धेरै
धेरै धेरै धन्यवाद तपाईँले मलाई हेल्प गरिदिनु भएकोमा। तपाईँलाई सब कुछ खुदाले जोडाइदिइराख्नुहोस्, जेसुकै होस्। के भन्न चाहन्छु तपाईँले, म त बेसी बोल्नु पनि यो घाँटीले गर्दा हुँदैन।
घाँटी दाजुको त दुख्दो रहेछ।
हुन्छ हुन्छ, ल ठिक छ हो। ल दाजु दिदी अब त्यस्तै छ होइन, याद गर्नुहोस्, बिस्तारै बिस्तारै सबै नै राम्रै हुन्छ, पोजिटिभ बस्नुपर्छ, सबै नै राम्रो हुन्छ हो।
हुन्छ,
केटा लाग्यो है, ठ्याक्क चस्मा कसेर कस्तो चाहिँ देख्छ दामी।
एकदम ह्यान्डसम।
हो ल दा गयो है ल। फेरि कसैले केही पठाइदिनु भयो भने चाहिँ म ल्याइदिउँला तपाईँहरूलाई है।
अब फेरि हामी हजुर
अस्ति डक्टरकोबाट आउँदै गर्दा तपाईँलाई देखेको थिएँ नि, बिल्डिङमाथि थिएँ।
ए हो, ए अँ मैले देखिनँ होला तपाईँहरूलाई है, मैले देखिनँ होला, यसो देखेँ भने त हातहरू हल्लाउनु नि, मैले देखिनँ हल्लाउँछु।
ए
अनि यहाँ डिस्क्रिप्सनमा दाजुको दिदीको कन्ट्याक्ट नम्बर चाहिँ मैले राखिराखिदिएको हुन्छु, तपाईँहरूले कल गरेर सोध्नु सक्नुहुन्छ। अनि तपाईँहरूले केही सहयोग गरिदिनु मन पऱ्यो भने डाइरेक्ट फोन गरेर गरिदिन सक्नुहुन्छ। एकदम लाचारमा छ अहिले उहाँहरू पनि, दुखाइ छ, प्रब्लम छ आजको दिनमा है। तपाईँहरूले अस्ति दिन धेरै नै सपोर्ट सहयोग यहाँ पुर्याइदिइराख्नु भएको छ, तपाईँहरूलाई के भन्नु अब, जति नै धन्यवाद भन्यो भने कम्ती नै हुन्छ, तर तपाईँहरूको यो तपाईँहरूले गर्नुभएको एहसान चाहिँ खेरो जाँदैन है त, बिस्तारै बिस्तारै कहिले न कहिले राम्रो हुन्छ है।
कम्ती नै हुन्छ।
त्यही त भन्दैछु भगवान्लाई है, प्रार्थनामा ए भगवान्सँग म पूजामा राखिदिन्छु जहिले पनि। फुडुमा म्यामहरूलाई जति पनि युट्युब परिवारले हामीलाई हेल्प गर्नुभएको छ उनीहरूलाई चाहिँ ठुलो रोग नलागोस् होइन, उनीहरूलाई प्रब्लम कुनै पनि नआओस् उनीहरूको फ्यामिलीलाई, त्यही मात्रै म अब भगवान्सँग होइन प्रार्थना गर्न सक्छु होइन, भगवान्लाई अब पूजामा राख्न सक्छु, अरू त केही दिनु सक्दिनँ म। एकदम हामी त लाचार है, हामी त एकदमै लाचारै छु, जिरो ब्यालेन्स छु, के भन्नु हामी अब यस्तो लुटी खायो भुटी खायो भन्ने जिन्दगी छ है, के गर्नु यस्तै छ।
खुसी
हुन्छ हुन्छ है, हुन्छ ल बाई है, पछाडि भेटौँ ल फेरि है।
त्यही त दाजुले अब त्यसो है,
कसैले केही पठाइदिइहाल्नु भयो भने चाहिँ एकदमै फेरि म टक्कै ल्याइदिन्छु ल।
उसले चाहिँ एकदमै मनै सानो गऱ्यो कि म त आज एकदमै के अब कस्तो भइरहेछ, उदास लागिरहेछ, काम पनि सोच्छु है।
उदास गरेर भएन नि त, उदास भयो भने त उदासको उदासै हो नि त होइन।
हजुर त्यसो भन्यो हो।
म ठिक हुन्छु, म जाति हुन्छु, म कोसिस गर्छु भनेर पऱ्यो नि त एउटा भित्र होइन।
होइन उसको चाहिँ त्यो फुल्लियो कि फुल्लिएछ कि टेन्सन भएछ हो, टेन्सन
त कोही बेला हामीलाई पनि त प्रब्लम हुन्छ है, मलाई पनि त अस्ति कतिवटा प्रब्लम भएको थियो, तर भित्रबाट क्या जस्तै जे नै भने म ठिक हुन्छु भनेर तपाईँको एउटा विश्वास राख्नुहोस्, कोसिस राख्नुहोस्, सबैलाई राम्रो होस् भनेर सोच्नुहोस्, कसैको लागि नराम्रो नसोच्नुहोस्, जे हुन्छ उपरवालाको हातमा छोडिदिनुहोस् है।
त्यही त। अब राम्रै मान्छे हट्टाखट्टा त है, प्लाट्टै जान्छ है भाइ।
हुन्छ हुन्छ है, बाई बाई। अँ हो त अन्त, राम्रै केही बिमार हुँदैन दा, केही बिमार हुँदैन।
होइन नि दाजुको नि अब भगवान्ले होइन हामीलाई है यति खालको जुटाइदिइरहेछ होइन, जुटाइदिइरहेछ।
हजुर होइन, मैले चाहिँ भन्नु चाहेको तपाईँ छ, म छु, दिदी छ, हामी तिनजना लु ठिकै छ, आजको दिनमा एउटा पनि बिमार छैन अरे, तर कोही बेला बेलुका हामी सुत्छौँ नि मजाले, बिहान उठ्दैन पनि, बिमार एउटा पनि हुँदैन जिउमा, त्यसरी नै जान्छ मान्छे है। यो त बिमार हो, बिमारसँग लड्नुपर्छ होइन। अब कतिवटा चाहिँ अब यस्तो पनि हुन्छ, अस्ति हामीले जुन चाहिँ कोभिडको टाइममा त्यो भ्याक्सिन लगायो नि, त्यसले गर्दा पनि अर्गेनहरू कतिवटा यताउति भएर नि मान्छेलाई थुप्रो थुप्रो बिमारी।
त्यही भन्दैछ दाजुले पनि। मलाई त्यही भएको
त्यो मलाई पनि त्यस्तो लाग्छ, मलाई पनि कतिवटा घरि पोल्ने घरि कुनै के गर्ने हुन्छ, त्यही इन्जेक्सनले गर्दा हो। हुन्छ है भाइ, ल हुन्छ, ल हुन्छ, बाई बाई, हुन्छ। ल है त केटा कम्मर कस्यो है फेरि हो। दिदीको पीडा दिदीको दुःख चाहिँ मैले हजुरलाई सबै नै राखिदिएको छु है है। अनि हजुरहरूको लागि पुदुङको नजारा सानोबाट ड्रोन सटमा लिनु पर्यो भनेको थियो, तर सिमसिमे पानी सिमसिमे पानी कान्छी नानी भइरहेको छ क्या, त्यसले गर्दा होइन अलिकति आफ्नो चिजलाई जोगाएर राख्नु पर्यो है होइन। यति यति लट अफ मनी भएको भए ज्याइँ पानीमा पनि उडाइदेऊ, जेसुकै गर होइन, त्यस्तो टाइपको हुन्थ्यो नि त। कुरा चाहिँ त्यस्तो हो है। त्यहाँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फुपूडोमा म्यामलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फुपूडोमा म्यामलाई मात्रै होइन, अहिलेसम्म जतिजनाले हजुरहरूले हेल्प गरिराख्नु भएको छ यहाँनिर सबैजनालाई धन्यवाद होइन। अनि अहिलेसम्म जो जसले हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ बसन्त भ्लग्सलाई, हजुरलाई नि यो मुटुबाट झ्याम्मै माया है त। मेरो भ्लग चाहिँ हजुरले हेर्नुभयो, लाइक गरिदिनु भयो भने चाहिँ नि तपाईँहरूलाई राम्रै हुन्छ, ब्लेसिङ चाहिँ हुन्छ है। किनभने मेरो काममा चाहिँ छल कपट छँदै छैन, एउटा पनि छल कपट नो नेभर छैन है त, त्यो कुरा चाहिँ है। यस, अब त्यस्तै कुराकानी, अब धुलोलाई एक कल गर्ने, त्यसपछि हामी माथि जाने छिरिङ दिदीकोमा एकछिन पुगेर आउने होइन। या धुलो यतैतिर पर्खिन्छु भनिरहेको हुन्छ है त। ऊ ठिकै रहेछ त्यहाँनिर। यस छ्याक स्याक्कै फेरि हो,
Oh my God.
पुरा पर्खिनु पऱ्यो है। स्कुल टाइम 4:12 जाँदैछ अहिले, त्यसले गर्दा स्कुलको गाडीहरू पुरा छ, स्कुल ड्युटीको है, त्यसले गर्दा अलिक ट्राफिक क्या। वा कस्तो माक माक पो गनायो त हौ, मिठो आयो त हौ बास्ना, स्मेल त एकदमै लाजवाब छ त हौ,
बास्ना बास्ना भन्दैन, सुगन्ध।
सुगन्ध।
बास्ना त
वा कति निकै बेरसम्म बसिने है तिमी है?
बसेँ नि म अन्तखेरि तिमीले फोन गर्ने बित्तिकै 5 मिनटमा झरी त हाल्यो।
मैले तिमीलाई पराउट गरेको कहाँबाट त?
कहाँबाट?
त्यो के पो हस्पिटल?
मलिक, डक्टर मलिक।
डक्टर मल्लिकको त्यहाँबाट गरेको। बस्यो होला झन् 20 मिनट,
बसेँ नि हौ।
20 मिनट जस्तो भयो है, खदा किन है।
या।
यस, अब हामी सिधै दुर्पिनतर्फ है त। हजुरलाई पनि कफीको मजा लिनु मन छ भने चाहिँ यो लिनु सक्नुहुन्छ हजुरले। आइपुग्यो है हामी चाहिँ दुर्पिनतर्फ है। के छ कसो छ हेरौँ त। अस्तिले सन्चै हुनुहुन्छ दिदी? ए यता हुनुहुन्छ, हुन्छ। ए हुन्छ। आनीहरू कता जानु? ए हुन्छ हुन्छ। ल भगवान् छिरिङ दिदीको आत्मालाई एकदमै शान्ति गरिदिनु होला है, त्यही नै भन्न चाहन्छु है। कुनै जग्गामा जन्म लिनुभयो भने एकदमै राम्रो होस्, यस्तो नहोस् एकदमै, जबसम्म उसले उहाँले सास फेर्नुहुन्छ तबसम्म आनन्दले जिउनु पाओस्, त्यही भन्न चाहन्छु। र हजुरले प्रार्थनामा राखिदिनु होला आत्मालाई शान्ति होस् भनेर है त। ल आनीहरू त खोइ त कहाँ जानुभएछ हौ? हाम्रो आनीले एक दुई वचन राख्नुहुन्छ अरे है हजुरहरूप्रति, लु भनिदिनुहोस् आनी।
ल तपाईँहरूले जति गरिदिनु भयो धन्यवाद। अब अहिलेसम्म गरिदिनु भएको अहिले अब छोडेर गयो, सबैले अब आशीर्वाद उसलाई दिनुहोस्।
अब पहिला हामीले आशीर्वाद दिन्छु, तपाईँहरूलाई भरिपूर्ण होस् भन्थ्यो। अब अहिले तपाईँले राम्रो बाटो जानु भनिदिनुहोस्। तपाईँहरू परिवारले सबैले कहाँ कहाँबाट, गान्तोक, कहाँ कहाँ, विदेश कहीँबाट भए पनि तपाईँहरूले मलाई मद्दत गरिदिएको थियो। आजको दिनमा यस्तो भइरहेको छ। तपाईँहरू सबैलाई मेरो हृदयबाट, भित्र हृदयबाट तपाईँहरूलाई बिन्ती चढाएको छु। धन्यवाद, तपाईँहरूले अहिलेसम्म गरिदिनु भयो। अब उसको दिन पुगेरै त गयो होला नि, नभए दिन नपुगेको भए त जान्थेन। अब तपाईँहरू सबैले गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। कहाँ कहाँ बाहिरबाट दिनुभयो, गान्तोकबाट दिनुभयो, अब युएसबाट पनि है, कहाँ कहाँबाट जहाँबाट पनि दिनुभएको छ। तपाईँहरू मेरो ग्रुपलाई, परिवारलाई एकदम मैले 10 औँली ढोगेर तपाईँहरूलाई बिन्ती ढोगेको छु। अब यस्तै छ। अब आमा जाने बेलामा छोरीले छोडेर जाँदा मन पनि रुन्छ। अब आशीर्वाद तपाईँहरूले सबैले यसलाई अझै पनि शिरमा हात राखिदिनुहोस्, राम्रो बाटो जाओस् भनिदिनुहोस्। अब त्यति भन्दै तपाईँहरूलाई म धेरै धेरै धन्यवाद। तपाईँहरूलाई अब के भन्नु, अहिलेसम्म गरिदिएकै छ त्यो बिचरा बसन्त भाइलाई पनि धन्यवाद, बहिनीलाई, बुहारीलाई पनि धन्यवाद।
हुन्छ हुन्छ, अनि केही छैन, सानो मन नगर्नु, हामी पनि एक दिन जानै पर्छ होइन। दिदीको लागि, आत्माको लागि तपाईँहरूले प्रार्थना गरिदिनु है, त्यही नै त हो।
गरिदिनुहोस्। अब तपाईँहरू के के कुन कुन धर्ममा छ है, सबैले प्रार्थना गरिदिनुहोस्, राम्रो बाटो जाओस् भनिदिनुहोस्। त्यति नै हो मेरो भन्ने, यति नै छ।
हुन्छ, हुन्छ। यताबाट हामी निक्ल्यौँ है, अनि यो भिडियो अफ गरेपछि चाहिँ आनीसँग धेरै बेरसम्म हामी कुराकानी गऱ्यौँ है। दुःख सुख कुराकानी गर्दा चाहिँ है, तपाईँहरूले धेरै नै सपोर्ट सहयोग त गरिराख्नु भएको थियो, त्यसले गर्दा चलिरहेको थियो होइन। अनि जुन चाहिँ अब यहाँ अब दिदी त बितेर गइहाल्नु भयो होइन, तर घरमा हुन्छ नि त एउटा खानापिना, अब इष्टमित्र आउनेलाई चिया पानी, रुने मान्छेलाई लामा पढाउनु पऱ्यो होइन। त्यसको लागि पनि पैसाहरू नहुँदाखेरि चाहिँ यहाँ समाज घरबाट आनीले 30,000 है मागेर फेरि त्यसरी त्यो रासिन पानीहरू लिएर चलाउनु हुँदो रहेछ। अनि अझै भयो भने गरिदिनु नि नानी, मेरो 49को कामको लागि एकदमै माया लाग्दो भइरहेको छ, छँदै छैन पैसा भन्नुहुँदैछ है त। 49 डेजको काम है। अनि त्यसको लागि चाहिँ मैले दोर्जी घेलालाई अहिले फोन गरेको छु, दोर्जी घेलालाई भेट्नु पाएन, उहाँ आफ्नो कामले बजार जानुभएको रहेछ। अनि कति जस्तो लाग्ने रहेछ घेला भनेर सोद्धाखेरि चाहिँ दिनभरिको खाना है, बिहानदेखि 12 बजी बेलुकासम्मको लामालाहरूको खाना, अनि बाहिरबाट एक दुईजना इष्टमित्रहरू आउनुभयो भने उहाँहरूको लागि, अनि पूजा लामालाहरूले अलिअलि होइन, त्यो उहाँहरूले अब पढिदिनु भएकोमा अलिअलि दस्तुर एउटा होइन, त्योहरू गर्दाखेरि चाहिँ उहाँले, घेलाले चाहिँ भन्नुभयो एकदमै कम्ती बजेटमा भन्दाखेरि चाहिँ तपाईँको 50-55 भित्रमा चाहिँ गर्नु सक्छ है, 45, 50, 55 भित्रमा चाहिँ गर्नु सक्छ भन्नुहुँदै थियो यो 49 डेजको कामको लागि चाहिँ है। मैले चाहिँ हजुरलाई एउटा के अरे मेसेज दिइरहेको है, कतिजना त अब ठुलो मन गरेर ए ठिकै छ नि त म गरिदिन्छु भनेर पैसाहरू पनि पठाउने हुन्छ नि त कतिजना त है, तपाईँहरूको मनमा है म गरिदिन्छु भन्ने एउटा हुन्छ नि त, एउटा त्यो त धर्म हो नि त है, यो जन्ममा नभए नि अर्को जन्ममा तपाईँहरूलाई राम्रो हुन्छ नि त। त्यसले गर्दा मैले एउटा सानो मेसेज चाहिँ दिइरहेको, तपाईँहरूलाई कसैलाई पनि इन्ट्रेस्ट लाग्यो भने है तपाईँहरूले गरिदिन सक्नुहुन्छ। छिरिङ दिदीको लास्ट पूजा हो है, आत्मा शान्ति होस् भन्ने नै त्यही नै हो कुरा। हामी चाहिँ पुग्यो घरतिर है, अनि नुहाइधुवाइ गरेर अलिकति फ्रेस भयो, एकदम गर्मी गर्मी छ कालिम्पोङ, अनि मिठो कफीको, मिठो त होइन तितो छ, नो सुगर नि त होइन। अनि मस्तै भिडियो एडिटिङ गर्दैछ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गर्नु है त। भनिदिनु पऱ्यो। Bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you family.